प्रकाशजीको विरुद्धमा चाहिँ तपाईँले प्रेस काउन्सिलमा निवेदन दिनुभएको कुरा अहिले के को लागि चाहिँ तपाईँले निवेदन दिनुभएको?
होइन, त्यहाँ भनिएका कतिपय कुराहरू चाहिँ अलि बढी नै पर्सनल म्याटरमा गयो र जुन कुरा गलत थियो।
गत वर्ष भदौ 30 गते पहिलो आउटलेट खुलेर सुरु भएको साथी मार्ट आजको दिनसम्म 7 दर्जनभन्दा बढी आउटलेट यो 16 महिनाको लगभग यो चरणमा खुलिसकेको छ र आज हामी अर्को एउटा नयाँ आउटलेट सुरु गर्न गइरहेका छौँ। र यो आजको यो कार्यक्रममा हामीसँग नेपालको लोकप्रिय नायिका वर्षाजी हुनुहुन्छ र उहाँको हातबाट आज यो आउटलेटको ओपनिङ हुँदैछ। सर्वप्रथम म उहाँलाई स्वागत गरिदिनको लागि सागर सरलाई अनुरोध गर्दछु।
Welcome ma'am.
यो राखिदिनु। करियर सुरु गर्नुभएकी नायिका, उहाँको रिलिज हुन बाँकी सहित लगभग 1 दर्जन चलचित्र पुगिसकेको छ मलाई जहाँसम्म लाग्छ। र पशुपति प्रसादको क्यारेक्टर चाहिँ मलाई जहाँसम्म लाग्छ सबैको दिमागमा एकदमै मजाले बसेको छ उहाँको। र उहाँको यो लोकप्रियतालाई साथी मार्टको यो साथमा लिएर अगाडि बढ्न पाउँदा हामी पनि एकदमै हर्षित छौँ। र सुरुवातमा म सागर सरलाई साथी मार्ट के हो, कसरी अगाडि बढ्दैछ भन्ने विषयमा चाहिँ प्रश्न पारिदिन अनुरोध गर्छु।
सर्वप्रथम त सम्पूर्ण मिडियाको साथीहरू, हाम्रो दिनरात नभनी यो मार्टलाई आज ओपनिङसम्म ल्याउनु हुने स्पेसल्ली यहाँको लिडर हाम्रो सुधाकर सर, सँगसँगै वेयर हाउसको टिम, हाम्रो हेड अफिसको टिम र नेपालभरि साथी मार्टलाई माया गरेर चाहिँ यहाँसम्म ल्याइदिनु हुने सम्पूर्णलाई र यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी त म आजको लोकप्रिय नायिका वर्षा सिवाकोटीज्यूलाई पनि साथी मार्टमा स्वागत गर्न चाहन्छु। हामीले टोखा आउटलेटलाई चाहिँ अलिकति काठमाडौँमा थोरै स्पेसियस आउटलेटको रूपमा अनि सँगसँगै यो क्षेत्रको साथी मार्टलाई माया गर्ने र यो क्षेत्रमा पनि साथी मार्ट होस् है भन्न चाहनेहरूको लागि चाहिँ हामीले आजदेखि शुभारम्भ गरिदिएको छौँ र शुभारम्भको अवसरमा चाहिँ अप टु 35% अफसम्म ल्याएको छौँ र एक्सक्लुजिभली साथी मार्टले नै साथी प्रोडक्सन मार्फतबाट मेड इन नेपाल लगायतलाई प्रमोट गर्दैछ र हामीले उत्पादन गरेका र देशैभरिबाट किसानहरूले विभिन्न ठाउँहरूमा उत्पादन गर्नुभएका वस्तुहरू पनि यहाँ पाउन सकिन्छ भने सम्पूर्ण क्याटेगोरीलाई भर्सक हामीले एउटा सब्जीदेखि लिएर डेली खाद्यान्नदेखि लिएर सम्पूर्ण क्याटेगोरीलाई चाहिँ समेट्ने प्रयास गरेको छौँ।
अब सर्वप्रथम त एकदमै धेरै बधाई छ भन्न चाहन्छु साथी मार्ट को सबै टिमदेखि लिएर जतिजना पनि इन्भल्भ हुनुहुन्छ, एकदमै इनोभेटिभ र एकदमै डेडिकेटेड, मैले जहाँसम्म मेरो बुझाइअनुसार एकदमै डेडिकेटेड टिम हुनुहुन्छ आफ्नो। त्यही भएर पनि आजको दिनसम्म I think 1 इयरभित्र नै यति धेरै प्रोग्रेस यो स्पिडमा बढिरहेको छ अगाडि। त्यसको लागि एकदमै धेरै बधाई पनि छ यहाँहरू सबैजनालाई। र साथी मार्ट आफ्नो एउटा नाम अनुसारको काम पनि भइरहेछ जस्तो लाग्छ मलाई। जसरी हाम्रो दैनिकी जीवनमा साथीले एकदमै धेरै इम्पोर्टेन्ट रोल खेल्छ होइन, एभ्री डे हाम्रो लाइफ सहज बनाउनुको लागि, त्यसरी नै साथी मार्टले पनि हामी सबैजनाको लाइफ एउटा दैनिकी जीवनलाई चाहिँ सहज बनाउने प्रक्रिया जारी राखेको छ। र जुन हिसाबले एउटा स्पिड यसले लिइरहेको छ यो प्रोग्रेसमा, त्यसरी नै अझै बढेर धेरै स्पिडहरू लिँदै जाओस् र आगामी दिनहरूमा पनि एकदमै धेरै प्रोग्रेसको के भन्छ प्रोग्रेसको म शुभकामना दिन चाहन्छु। र thank you so much मलाई यो एउटा प्रोग्राममा इन्भाइट गर्नुभएकोमा सबैजनालाई धन्यवाद।
Thank you so much.
हाम्रो यो टोखा ब्रान्चको चाहिँ साथी मार्टको चाहिँ ओपनिङ हुन गइरहेको छ र to many more success and progress अझै म चाहिँ काट्न लागेको।
हजुर नमस्ते, सबैजनालाई welcome छ हाम्रो आजको प्रोग्राममा। वर्षा म्यामलाई पनि You are heartily welcome होइन।
Thank you so much.
So हाम्रो कम्पनीको साइडबाट चाहिँ हजुरलाई फर्स्ट अफ अल जुन यो अहिले हाम्रो ऱ्यापिडली मार्ट्सहरू एक्सपान्सन भइरहेछ नेपालमा होइन, सो यो सन्दर्भमा चाहिँ हजुरको ओपिनियन के छ होला म्याम? यसले कसरी चाहिँ मान्छेहरूलाई हेल्प गरिरहेको छ होइन, यसमा अलिकति हजुरको ओपिनियनहरू दिनुहुन्छ कि?
हजुर, जहाँसम्म मलाई लाग्छ अहिले अब everyone is seeking for एकदमै इजी, हरेक चिजमा पनि इजी एक्सेस होइन, अब फुडदेखि लिएर रेस्टुरेन्टहरूदेखि लिएर सबै कुरामा चाहिँ सहज बाटो नै सबैजनाले अहिले खोजिरहनु भएको छ।
हजुर,
त्यसले गर्दाखेरि पनि एकै ठाउँमा सबै चिजहरू अभाइलेबल गराएर त्यसमा पनि स्पेसली अब अझै नेपाली प्रडक्ट्स, नेपाली नै प्रडक्सनहरूलाई नै टार्गेट गरेर जुन मार्टको जुन यो कन्सेप्टहरू आइरहेछ त्यसले चाहिँ I think एउटा रेगुलर लाइफमा चाहिँ एकदमै धेरै सहज बनाउने वातावरण चाहिँ लिएर आइरहेको छ र एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई यो।
yeah exactly, thank you ma'am त्यसको लागि। सो अर्को चाहिँ अहिले जुन हाम्रो यो अनलाइन ग्रोसरिजहरू पनि हामीले अनलाइनमा सिफ्ट गरिरहेको छौँ होइन, जसरी अरू अरू जुन प्रडक्ट्सहरू मार्केटमा अभाइलेबल छ इ कमर्स प्लेटफर्ममा गइरहेको छ होइन।
हजुर हजुर
सो हाम्रो साथी मार्टले स्टार्ट गरेको O2O commerce हामीले स्टार्ट गरेको छौँ, यसमा हामीले ग्रोसरिजहरू चाहिँ अनलाइन नै प्रोभाइड गरिरहेको छौँ। मेजर सिटिजहरूमा यो सुविधा सुरु भइसकेको छ होइन।
हजुर हजुर।
So like personally what do you prefer होइन? सो लाइक यो अनलाइन डेलिभरी गर्दाखेरि मान्छेहरूले कतिको मार्टहरूलाई ब्लाइन्डली ट्रस्ट गर्न सक्छ सक्दैन, अरू मार्टहरूले यो कुरामा कतिको ध्यान पुऱ्याउनु पर्ने हुन्छ, त्यो कुरामा हजुरको भ्यू राखिदिनुहोस् न म्याम।
डेफिनेटली सबैजनाले ट्रस्ट गर्नै पर्ने कन्डिसन पनि आएको थियो कुनै टाइममा because of lockdown होइन। अब लकडाउनको टाइममा घरमै बसेर पनि हामीले धेरै कुराहरू मार्टकै थ्रुबाट अथवा यस्तै सपिङ स्टोरकै थ्रुबाट पनि हामीलाई हाम्रो लाइफ एउटा इजियर बनाउनलाई चाहिँ धेरै नै हेल्प गरेको छ र पक्कै पनि एउटा भर्खरै राइजिङ बिजनेसमा चाहिँ कसैले पनि त्यत्रो ठुलो रिस्क लिन चाहिँ चाहनुहुन्न जस्तो लाग्छ मलाई, कुनै पनि प्रडक्टहरूमा अलिकति अब हुन्छ नि त्यो केयरलेस गरेर। So I think it's very reliable platform होइन, र हाम्रो एभ्रिडे लाइफ र डेली बेसिसमा सबै कुराहरू सहज बनाउनलाई चाहिँ हेल्प गरेको छ र I think it's very trustworthy. म पनि रेगुलर युजर नै हो, साथी मार्टदेखि लिएर अरू साथी मार्ट अभाइलेबल नभएको टाइममा अरू स्टोरहरूबाट पनि अनलाइन सपिङ चाहिँ I think अहिलेको एकदमै भनौँ न टाइम अनुसार सबैजनाले कसरी चल्नुपर्छ भन्ने कुरामा चाहिँ एकदमै धेरै सपोर्ट गरेको छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो म्यामले भनि नै हाल्नुभयो हजुरले पनि पर्सनल्ली अनलाइनबाट सामानहरू अर्डर गरेर पनि गरिराख्नु भएको छ। सो ग्रोसरीमा चाहिँ हजुरको एक्सपिरियन्स छ कि छैन म्याम? लाइक गुड्सहरू कस्तो गुड्सहरू मगाइराख्नु भएको छ होइन? सो
ग्रोसरीमा चाहिँ अब धेरै जस्तो ग्रोसरी सपिङ चाहिँ म घरमा मैमा डिपेन्ड छैन यो कुरा चाहिँ होइन, मम्मीले गर्नुहुन्छ यो सपिङहरू चाहिँ, ग्रोसरी चाहिँ।
हजुर, okay
तर अब कहिलेकाहीँ एकदमै कुनै चिजहरू चाहिने नै पर्टिकुलर चिजहरू चाहिरहेको बेलामा चाहिँ लिएर आउने गरेको छ र अब त्यही हो, टाइम र लोकेसन हेरी हेरी चाहिँ सपिङ हुन्छ। अब कहिलेकाहीँ टाइम भइरहेको हुँदैन, एकदमै इजी एक्सेसहरू खोजिरहेको टाइममा चाहिँ I think online सपिङहरू अनि त्यसमा अब ग्रोसरीदेखि लिएर सबै कुराहरू नै पर्छ जस्तो लाग्छ।
okay, thank you ma'am, यो हजुरले भनिहाल्नुभयो। सो फाइनल्ली चाहिँ what do you think होइन, साथी मार्ट हामी जस्तो कम्पनी अरू अदर O2O company जसले चाहिँ अनलाइनमा यो सर्भिसहरू प्रोभाइड गरिराख्नु भएको छ, कुन कुरामा चाहिँ ध्यान पुऱ्याउँदाखेरि हाम्रो कस्टमर बेसहरू अझ ह्याप्पी भएर अझ ब्लाइन्डली ट्रस्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ, यो कुरामा केही राखिदिनुहुन्छ हजुरको?
हजुर हजुर। I think अब टाइम त एकदमै कम्पिटेटिभ टाइम नै छ होइन।
हजुर हजुर,
एकजनाले केही कुरा स्टार्टअप गरिसकेपछि धेरै त्यस्तो चिजहरू धेरै नै आइराखेको हुन्छ। सो मार्केट एकदमै कम्पिटेटिभ भइरहेको टाइममा आफूले बेस्ट कुन चिजमा दिन सकिन्छ भन्ने हो र के के डिफ्रेन्ट आउँछ कुनै पनि ठाउँबाट अथवा कुनै पनि लोकेसनबाट, कुनै बिजनेसबाट हामीले केही एक्सपेक्ट गरिरहेको छौँ भने त्यो ठाउँबाट नयाँ चिज के हामीले पाउँछौँ, I think त्यही चिजलाई चाहिँ अलिकति बढी फोकस गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। जस्तै मैले देखेको अब साथी मार्टले चाहिँ अघि पनि भन्नुभयो, नेपाली प्रडक्ट्सहरू पनि उत्पादन गरी पनि रहनु भएको छ आफ्नै साइडबाट पनि। त्यो एकदमै लोकल चिजहरूलाई, आफ्नै ठाउँमा भएको चिजहरूलाई यसरी प्रमोट गरिरहनु भएको छ। त्यो I think त्यो पनि एउटा one of the best supporting factor हो र यसरी नै अब यस्तै यस्तै चिजहरूलाई नै फोकस गरेर अगाडि बढ्दाखेरि चाहिँ I think धेरै नै हेल्प हुन्छ। र स्पेसली अब युथहरूबाट यस्तो इनिसिएटिभहरू आइरहेको छ, हाम्रो लागि पनि एकदमै धेरै, हामी बिसाइड the field जुन हाम्रो आफ्नो ठाउँमा जुन काम गरिरहेको छौँ त्यो बाहेक पनि अरू केही काम गर्न सोच राख्ने मान्छेहरूलाई चाहिँ I think it's a very inspiring factor जस्तो लाग्छ मलाई हस्, thank you.
thank you for your words ma'am, thank you.
साथी मार्टको चाहिँ होइन, तर अब यहाँ लोकल्ली जुन प्रडक्ट्सहरू अब आउँदैछ, आइसकेको छ, त्यसको चाहिँ
त्यसको हामी इन प्रोसेस छौँ। जस्तो अब यहाँ तपाईँ आउनुभयो होइन, मिडियाबाट कति पब्लिकले देख्नुहुन्छ होइन, भोलिको दिनमा सपिङ गर्न जाँदा तपाईँ अरू मार्टमा देख्नुभयो भने क्वेसन गर्नुहुन्छ होला नि, त्यहाँ तपाईँ धेरै आउनु हुँदो रहेछ भनेर।
होइन, यस्तो यो चाहिँ आफ्नो, मैले अघि पनि भने, सहज जहाँ छ त्यही नै हो। र साथी मार्ट अहिले एक वर्षमा तपाईँ हेर्नुहोस् होइन, यति धेरै ठाउँमा रिच भइसकेको छ होइन। अब त अप्सनै हुन्छ नि, त्यो वेले ग्रो भइरहनु भएको छ, उहाँहरूको स्पिड त्यो लेभलले बढिरहेको छ भनेपछि मैले अघि पनि भने, पहिला म कुनै कुराहरू सपिङ गर्नलाई अथवा मार्ट जानलाई कि त भाटभटेनी जानु पर्थ्यो कि त के हुन्थ्यो होइन। अहिले मेरो घर छेउमा नै साथी मार्ट आएर बसेको छ भनेपछि इफ त्यो ठाउँमा नजिकै कुनै चिजहरू अभाइलेबल छ भने I think अरू धेरै ठाउँमा खोज्दै जानुपर्छ जस्तो मलाई लाग्दैन। र साथी मार्टले चाहिँ धेरै नै यो प्रोसेसलाई चाहिँ धेरै नै अगाडि बढाइसकेको छ।
साथी मार्टले जो अहिले यतिको रिच गरेको छ सर्टेन पिरियडमा, हजुरले आफ्नो पर्सनली लाइफमा पनि देखिरहनु भएको छ, सपिङ गर्दा फ्यामिलीको हिसाबले पनि देखिरहनु भएको छ। यहाँ आउँदाखेरिमा अब साथी मार्टलाई चाहिँ अगाडि के चाहिँ तपाईँ सल्लाह दिन चाहनुहुन्छ, कसरी जानुहोस् त्यो हिसाबले एउटा तपाईँको पोइन्ट अफ भ्यूमा के छ?
I think उहाँहरू अलरेडी पनि एउटा धेरै नै इनोभेटिभ आइडियाजहरूबाट अगाडि बढी नै रहनु भएको छ। जस्तै सुरुमा मार्टको इस्टाब्लिस भयो, त्यसपछि अहिले O2O पनि भइरहेको छ, अनलाइन टु अफलाइन पनि भइरहेको छ, एपहरूदेखि लिएर सबै कुराहरू छ। र I think अब अझै अब डेलिभरीको टाइमदेखि लिएर सबै कुराहरूमा त्यो आफ्नो प्रोसेसमा छँदै नै छ। र अझै योभन्दा अझै बढी अट्र्याक्ट गर्नलाई अथवा अझै यो गर्नको लागि चाहिँ अहिले त हाम्रो ग्रोसरी र डेली गुड्सहरूको मात्रै उ छ। I think अझै केही जोड्नको लागि चाहिँ क्लोदिङहरूदेखि लिएर सबै कुराहरू पनि आउँछ कि जस्तो लाग्छ मलाई। त्यो भयो भने चाहिँ अझै मान्छेहरूलाई सहज हुन्छ कि जस्तो लाग्छ।
यो मेरो प्रश्नभन्दा पनि कुनै एउटा इन्टरटेनमेन्ट मिडिया हाउसको ओनरले चाहिँ मलाई टेक्स्ट गरेर यो क्वेसन सोधिदिनु होला, हाम्रो क्यामेरा त्यहाँ पुगेको छ भनेर पठाउनु भएको थियो। रजत पट अङ्कल उर्फ चिप्ल्याउने अङ्कल भनेर चिनिने प्रकाशजीको विरुद्धमा चाहिँ तपाईँले प्रेस काउन्सिलमा निवेदन दिनुभएको कुरा अहिले बाहिर आएको छ, त्यो बारेमा केही प्रश्न पार्दिनँ।
हजुर, अब निवेदन दिनुभएको कुरा आइसक्यो भनेपछि त्यसको के हुन्छ त्यो पनि चाँडै नै आउँछ होला। सो
खास त्यसमा के थियो, किन निवेदन दिनुभएको थियो र तपाईँको माग के छ भन्ने कुरा चाहिँ राखिदिनु।
होइन, त्यसको चाहिँ म एक्चुअली मैले एउटा प्रोसेस चाहिँ स्टार्ट गरेँ होइन, अब एउटा प्रोसेसमा गइसकेको छ, त्यसको केही कुराहरू अब भइरहेको छ। अब त्यो रिजल्ट नआइकन मलाई बोल्दाखेरि अहिले अलिक ठिक नहोला जस्तो लाग्छ।
के को लागि चाहिँ तपाईँले निवेदन दिनुभएको?
होइन, त्यहाँ भनिएका कतिपय कुराहरू चाहिँ अलिक बढी नै पर्सनल म्याटरमा गयो र जुन कुरा गलत थियो, सो त्यही विषयमा चाहिँ मैले कुरा गरेँ।
हस्, thank you so much.
हस्, thank you.